नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रमुख दल नेपाली कांग्रेसले संसदमा अवरोध जारी राखेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगी आरोपमा छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै कंग्रेस आक्रामक बनेको हो। नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेललाई स्वागत गरेको कंग्रेसले धन्यवाद ज्ञापन गर्न नदिई संसद अवरुद्ध गर्यो। अहिले पनि गतिरोध अन्त्यका लागि सरकार नै जिम्मेवार रहेको कंग्रेसको जिकिर छ। राष्ट्रपतिलाई इज्जतका साथ स्वागत गरेको बताउँदै कंग्रेस सांसद उदय शमशेर राणाले सरकारका काममा भने अवरोध जारी रहने संकेत गर्नुभयो।
हामीले राष्ट्रपतिलाई देशको प्रमुखको आधारमा उहाँलाई इज्जत सम्मान गर्यौं। उहाँ आउँदाखेरि हामी सबै उठेर उहाँको कुरा सुनेर विदाई गर्यौं। तर यो इस्यु अब संवैधानिक इस्यु, यो कन्स्टिट्युसन प्रक्रियालाई हामीले फलो गरेको छौँ, तर गभर्मेन्टको बिजनेसलाई हामीले रोकेको छौँ।
नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद अवरोध गरे पनि मान्य नहुने जिकिर गरेको छ। अब कंग्रेसलाई पहिला बोल्न नदिने बताउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री लामिछानेलाई बोल्न नदिए आफूहरूले बोल्ने बताउनु भएको छ। एमाले सांसद सूर्य थापाले देउबा नेतृत्वको कंग्रेसले संस्कार र संस्कृति बिर्सदै गएको आरोप लगाउनु भएको छ। लामिछानेलाई बोल्न दिए धेरै समस्या हल हुने उहाँको तर्क छ।
रवि लामिछानेलाई बोल्न दिएपछि खुलिहाल्छ, उहाँको कुराले कङ्ग्रेस कन्भिन्स भयो र संसद अगाडि जान्छ। कन्भिन्स भएन, कन्भिन्स नभएर पनि चाहिँ अगाडि जाने बाटो हुन्छ। नीति कार्यक्रम प्रस्तुत गरेकोमा धन्यवाद, राष्ट्रपतिलाई धन्यवाद दिनेसम्म कुरामा काङ्ग्रेस यति धेरै अपसंस्कार बोकेको पार्टी हो र मैले चिनेका काङ्ग्रेसका नेताहरू त यस्ता हुनुहुन्थेन। शेरबहादुर देउवाको कार्यकालको कङ्ग्रेस किन यस्तो अपसंस्कारयुक्त भएर अगाडि बढ्यो? धन्यवाद पनि प्रस्ताव टेबल गर्न दिँदैन।
संसदको गतिरोध अन्त्य गर्नु अहिलेको प्रमुख आवश्यकता रहेको बताउँदै माओवादी केन्द्रका नेता हिमाल शर्माले आरोप लागेका व्यक्तिलाई बोल्न दिने वातावरण तयार पार्नुपर्ने बताउनुभयो। मुलुकको ऐन कानून निर्माण गर्ने थलो र जनताका समस्या राख्ने केन्द्रलाई बन्धक बनाउन नमिल्ने उहाँको तर्क छ। छलफल गरेर समिति बनाउनै पर्ने भए त्यसपछि निर्णय लिनुपर्ने शर्माको जिकिर छ।
उहाँलाई चाहिँ जुन आरोप लागेको छ त्यसको निम्ति चाहिँ उहाँले आफ्नो चाहिँ सफाई पाउने अथवा लिनको निम्ति आफूले उत्तर दिने, आफ्ना विषयवस्तुहरू राख्ने त्यो मौका उहाँलाई भोलि दिने कुरा हुन्छ। र यसमा चाहिँ नि छलफल गरौँ, अब चाहिँ एक दिनले भएन भने दुई दिन गरौँ, तिन दिन गरौँ न त, छलफल गरौँ र संसदीय समिति नबनाइ नहुने भन्ने स्थिति आयो त सदन त्यो निष्कर्षमा पुग्यो भने बल्ल त्यता जाउँला नि। पहिल्यै चाहिँ नि संसदीय समिति बनाउनै पर्ने भन्ने अनिवार्य शर्त अहिले नचर्छाउँ न।
नीति तथा कार्यक्रम जेठ 9 गतेसम्म छलफल गरेर पारित गर्ने सरकारको योजना रहेको छ। कांग्रेसले संसद चल्न नदिएर पेलेरै जाने सत्तारूढ दलको तयारी छ। आज भएको ओली प्रचण्ड र लामिछानेको छलफलले पनि नीति तथा कार्यक्रमलाई असर नहुने गरी प्रक्रिया मिलाएर जाने तयारी गरिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो